आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँलाई एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ गुरु बृहस्पति अस्त भएको बेलामा किन शुभ कार्यहरू गर्न शास्त्रले बन्देज गरेको छ। गुरु बृहस्पति 2082 साल जेठ 29 गते बेलुकी 5 बजेर 7 मिनटपछि पश्चिममा अस्त हुँदै हुनुहुन्छ। गुरु अस्त हुनुभन्दा 3 दिन अगाडि नै शुभ मतलब सूतक लाग्छ अथवा गुरु बृहस्पति उदय भएको 3 दिनसम्म पनि सूतक बार्न पर्ने हुन्छ। त्यो बिचको पिरियडमा पनि शुभ कार्यहरू कुनै पनि गर्नु हुँदैन भन्ने शास्त्रीय मान्यता रहेको छ। जस्तो 2082 साल जेठ 29 गते गुरु बृहस्पति अस्त भएपछि 2082 साल असार 22 गते बिहान 6 बजेर 53 मिनटमा गुरु उदय हुनुहुन्छ र 22 गते उदय भए तापनि 22 गतेदेखि 3 दिनसम्म चाहिँ सूतक रहन्छ र यो बिचमा शुभ कार्यहरू गर्नु हुँदैन। शुभ कार्यहरू भनेको के के त? कस्तो किसिमको कार्यलाई शुभ कार्य भनिन्छ? जस्तो ठुलो कार्यहरू विवाह, व्रतबन्ध, सप्ताह, रुद्री, गृह आरम्भ भयो, त्यस्तै गरी कान छेड्ने कार्यक्रमहरू भयो, तीर्थ यात्रा, मन्त्र ग्रहण गर्ने कुराहरू हुन्छ, वास्तु पूजाहरू हुन्छ लगायतका अन्य कुरालाई चाहिँ शुभ कार्यको रूपमा मानिन्छ। यसलाई शुभ कार्य भन्दा नित्य पूजा बाहेक, हरेक दिन घरमा गरिने नित्य पूजा बाहेक अरू शुभ कार्यहरू नगर्नु भन्ने शास्त्रीय मान्यता रहेको छ। किनभने गुरु बृहस्पति नै अस्त भएको बेलामा यो शुभ कार्य गरेको कुनै अर्थ पनि रहँदैन। त्यसकारणले यो भन्नुभयो। जस्तो कसैको जन्मकुण्डलीमा पनि गुरु बृहस्पति कमजोर अवस्थामा हुनुहुन्छ, गुरु चण्डाल योग भएर बसेको छ भने त्यस्ता व्यक्तिहरूले अलि सावधानी अपनाउनु पर्छ भन्ने पनि शास्त्रीय मान्यता रहेको छ। हस्त दर्शकवृन्द, यति भन्दै आजको यो महत्त्वपूर्ण जानकारीबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।